ल रोइदिरह यार, त्यो एक्सपेक्टै गरेको थिइनँ त यो त।
भयो कि अब त्यो रोएर हुँदैन के, अब देखाउनेमा परिन्छ क्या, बुझ्यौ? होइन होइन।
मलाई रोएर सिम्पथी पनि पाउन मन छैन कि कहिले पनि होइन।
अलेले
म त्यति छिटो रुने पनि खालको होइन कि, कोही छोरा मान्छेले हात पनि उठाएको थिएन कि, त्यही भएर म धेरै एग्रेसिभ भएको हो कि।
रुन्छ भनेर त सोचेको थिइनँ,
फर्स्ट टाइम हो कि मलाई त्यसरी कोही केटाले हात उठाएको भनेको।
तर तिमीले नि पिटेको पिटै थियौ क्या खुसी, त्यसरी पिट्नु हुँदैन नि त, केटा मान्छेको पनि त ज्यान हो नि त। ल ठिक छ, केटी मान्छेहरू केटाभन्दा कमजोर हुन्छ मैले माने, अनि कुट्न पाउँछ पनि मैले माने, तर मायाले कुट्नु र त्यो ढ्याङ ढ्याङ प्याट्ट प्याट्ट हानिरहनुमा फरक पर्छ नि त। त्यहाँ दुई तिनवटा चिजहरूमा चाहिँ तिमी अब रोएर त गल्तीलाई चाहिँ गल्ती होइन भन्न मिल्दैन नि त, गल्ती त गल्ती हो नि। तिमी जे भए पनि यस्तो राम्री छौ क्या, मैले भन्न खोजेको तिमी यो बसकै सबसे राम्री सेक्सी केटी हौ नि त नि। अनि हेर त त्यो बेहोराले गरेर केटी मान्छेलाई जहिले पनि जज हुन्छ क्या, राम्री नराम्री भनेको त एकछिन 2 मिनटको लागि हेर्ने हो, फर्स्ट अट्र्याक्सन मात्रै हो क्या। छोरी मान्छे बरु नराम्री नै होस्, बेहोरा राम्रो भयो भने छोरा मान्छेले झन् धेरै अट्र्याक्ट हुन्छ, किनकि बेहोराबाट भनेको चाहिँ एउटा छोरी मान्छेको एउटा संस्कार झल्किन्छ नि त। So hello guys, welcome to Nepali प्याकको channel र आज म रियाक्ट गर्दैछु द बसको एपिसोड 15 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ के भएको थियो भने भ्यात्रुङ र खुसी 24 घन्टाको लागि रुममा बसेका थिए र हाम्रो प्रदीप र ल्याक्सी पनि 24 घन्टाको लागि रुममा बसेको थिए। प्रदीपको रुममा चाहिँ जोयाको पनि एन्ट्री भइसकेको छ। जोयालाई चाहिँ प्रदीपले बाहिर चाहिँ भेट्न मान्दिनस् अनि यहाँनिर चाहिँ म जोसँग डेटिङ बसे पनि नाटक देखाउन आइपुग्छस् भन्दै थियो, भनेपछि बाहिर भेट्न जाउँ न भन्दो रहेछ प्रदीपले। जोया बिचरी मान्दै मान्दिरहेन चाहिँ, त्यही भएर पो फिलिङ्स गएको रहेछ प्रदीपलाई जोयाबाट भन्ने थाहा भएको छ। र खुसी पनि अलि स्याड हुँदै थिए भ्यात्लुङसँग, किनभने अब रोलेक्सको कारणले गर्दा ऊ बदनाम भयो नि त, अब मान्छे कुट्दै हिँड्ने भनेर मैले पनि धेरै रोस्ट हाने हुन पनि हो। अब व्यवहारै त्यस्तो देखाएपछि मान्छेले त व्यवहार अनुसार जज गरि नै हाल्छन्। अब भित्री कुरा के हो त हामीलाई पनि थाहा छैन नि त, हामीले त जे देख्यो त्यही अनुसार रियाक्ट गर्ने हो। त्यही भएर खुसी पनि हल्का हल्का स्याड स्याड हुन खोज्दै थिए। अब आज रात परिसकेको छ, सँगै सुत्न लागेका छन्। अब सुत्ने बेला के कस्तो गफ गरेर चाहिँ सुत्छन् अथवा अब के कस्तो हुन्छ, के अचम्म केही हुन्छ कि भन्ने कुरा त मलाई पनि थाहा छैन, त्यो हेरेरै थाहा पाउनेवालामा छौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बातमा रुम।
बाहिर भेट्न आऊ भन्दा चाहिँ मान्दैनौ, अनि यहाँ चाहिँ अनि जहिले माया गरेर यस्तो नगर है, नाटक नगर।
त्यही त नि,
नाटक गरे भए के तिमीसँग मात्रै डेट बस्थेँ र म?
अँ, मसँग मात्र बसेको छ,
बाहिर भेट्न आऊ भन्दा चाहिँ जाँदिरहन्छ अनि कहाँबाट फिलिङ्स आउँछ त बिचरालाई।
मलाई थाहा हुँदैन नि।
त्यो त अस्ति नै त अब त्यस्तै भयो नि त, अनि त्यो भएर
म बरु कसैसँग बसेको देखाएको छ, कसैसँग बस्दैन प्रदीप।
यदि देखेको छु भने के गर्ने?
कोहीसँग बसेको छैन रे।
म मायाको लागि बसेको होइन नि त,
के को लागि बस्यौ त त्यसो भए?
मैले त्यहीको लागि आएको।
ल
मलाई थाहा तिमीले नि मलाई भित्रभित्र मन पराउँछौ भनेर, तर देखाउन मात्रै
भित्र मात्र मन पराउँछु, बाहिर त मन पराउँदैन। तिम्रो मुख हेऱ्यो भने कस्तो मुडे
ल ल, तिम्रो मुख हेरेर मुड आउँदैन रे ल अन्त
हो। तिमीलाई त त्यही सुडी अनि त्यो के भन्छ अरे त्यो के खुसी।
त्यसो नि मुख हेऱ्यो भने मुडे अफ हुन्छ।
अहिलेसम्म चाहिँ के हल्लाएर बसिरहेको त यहाँ?
मुख नहेरिकन गर्न
के हल्लाएर बस्यो अरे बिचरा, हल्लाउने चिज हल्लाउन पाएन, त्यही भएर अब गफ हल्लाएर बसेको छ, के गर्नु त नि।
कुरा गर्न त मिल्छ।
मुख छोपेर क्या। अस्ति पोस्टर लाएर आज मुख छोपेर,
कहिले चाहिँ पोस्टर लाग्यो?
अस्ति तिमीलाई पोस्टर लाऊ भनेर त खुसीको
कुन चाहिँ खुसी? त्यही खुसीको?
अबे
खुसीवाला के।
अहिले तिम्रो थुतुनामा कसम छिराइदिन्छु नि यही, फेरि अरू छिरी ठाउँमा फेरि चम्चा छिरिराख्ला यो उमेरमा।
मेरो तिम्रो थुतुनामा चाहिँ छिराइदिन्छु म,
तिम्रो त मात्रै छिराइदिन्छु भन्दैछ,
तिम्रो थुतुनामा चाहिँ छिराउँछु।
मेरो थुतुनामा
आउ ट्राई गर्नु।
कस्तो मुखलाई छाडा कुरा गरेको यार। च्या
चम्चा हो, यत्रो चम्चा पनि छिर्दैन तिम्रो मुखमा।
तिम्रोमा छिर्छ यत्रो।
कहाँ मुखमा? मुखमा त छिराइहाल्छ, छिराइदेखा। साँच्चै प्रदीप तिमीलाई म प्रति एक उस पनि छैन कि माया पनि छैन साँच्चै।
माया माया छैन, फिलिङ्स छ।
ल हेर्नु, छैन छैन छैन, त्यो फर्स्ट डे यो केटी पाउँदा त ह्याप्पी थिएन, अनि कसरी यो माया छ फिलिङ्स छ भन्नु त, कस्तो खालको फिलिङ्स छ भनेर सोधी, फेरि अब यसले त्यस्तै खालको भन्छ हेर्नु है।
कस्तो खालको फिलिङ्स छ तिम्रो साँच्चै?
माया माया छैन, फिलिङ्स छ।
कस्तो खालको फिलिङ्स छ तिम्रो?
फिलिङ्स त छ।
झ्याम्पुताले राति हिँड्न खोज्छ है क्या सुतिरहेको बेला?
अरू कुरा नगर्नु, आफ्नो कुरा गर न।
त्यहीसँग डेट बस्या त अनि कसको कुरा गर्नु त मैले?
जहिले पुतली सुतली, तिमीलाई चाहिँ पुतली भमरा कुस्ने यताउता मात्रै कुरा मात्रै आउँछ कि
लास्टै मनपर्छ नि त मलाई। गर्मी भएन तिमीलाई?
कसलाई भएको छ नि।
खोला नि त नि ज्याकेट।
फेरि ज्याकेट खोला भन्छ।
तिमीले ज्याकेट खोल्दा कि मैले अरू गर भनेको छु, ज्याकेट पो खोला भने त मैले त।
पलेपछि एकैचोटि खोल्ने नि।
अनि एक्लै बाहिर भेटौँ भन्दा चाहिँ मान्दिनँ रे, अनि ल्याक्सीको अगाडि चाहिँ के को ज्याकेट खोलौँ के को सर्ट खोलौँ, किन खोल्छ नि बिचराले ज्याकेट र सर्ट चाहिँ? अनि त्यत्रो ज्याकेट र सर्ट खोल्नै मन भयो त नि एक्लै एक्लै उहाँ बाहिर भेटौँ भन्ने बेला भेट्न जानुपर्छ नि त नि। अनि बुद्धि कि त रे
अनि गर्मी के माथि मात्र हुन्छ, तल पनि हुन्छ नि गर्मी त नि।
के छ? बक्सर त लगाएर हो, बक्सर त लगाएर हो।
लगाइहाल्छ नि।
हो त्यही सुते बेला खोलेर बस्छ त्यसो भए, अरूले देख्न भएन। मैले बाइक
म जाउँ त त्यसो भए बक्सर लगाएर कहाँ
यहाँ बस भनेको झन् अरूको अगाडि नजाऊ भनेको, मैले बाइक अरू कसैले नि हेर्न नमिलोस्। तिम्रो नयाँ बक्सर हो कि पुरानो बक्सर?
के हुन्छ तिमीहरू पुरानो तिमीले चोर्यो भने ल।
अँ चोरेको, तर मलाई के काम त्यो फाटेको बक्सर त्यस्तो च्यात्यो पालमै ट्याक्कै फेरि सेन्टरमै च्यातिरहेको थियो तिम्रो बक्सर त।
त्यो तिमीलाई केटी मान्छेहरूको त्यस्तो, केटा मान्छेहरूको त्यस्तो कहिले कहिले
सेन्टरमै च्यातेर चाहिँ के गरेछ बक्सर?
सेन्टरमै च्यातिएको बक्सर कहाँ लाएर जानु म?
कहाँबाट निकाल्छ? केटा मान्छेहरूको बक्सर त्यस्तै हुन्छ, फाट्ने होइन त्यो।
फाटेको हो तिम्रो त, ट्याक्कै यस्तोमा फाटेको थियो।
त्यो उल्टो लाग्यो होला अनि हावा छ
कस्तो उल्टो लाउने हो र?
होइन त्यो सेन्टरमा च्यातिएको बक्सर होइन होला, यहाँ सेन्टरमा के अरे टाक हुन्छ, त्यो खोलेर दिन मिल्छ क्या, मतलब सुसु दिन मिल्छ। त्यो पाल परेको होइन नि जोया प्यारी, टाक थियो कि थिएन? टाकै थिएन भने त अब च्यातिएको पनि होला, यो प्रदीपको हुनसक्छ, हुनसक्छ।
कता? यता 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 बस, यहाँ बस भनेको।
अनि के खाँदैन, हाम्रो पनि खाँदैन बसाउनु।
तर्काइदिएर।
मलाई पिट्ने केटी थियो नि,
को?
मसँग झगडा भएको थियो रोलेक्स म अनि त्यो कालो कपडा लगाएको केटी के,
अँ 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 ओके।
ए त्यो अग्ली अग्ली हेर्न, मलाई पिट्ने केटी रे, धोबी हानेर मलाई पिटी पो भन्छ त उल्टै।
उनीसँग पनि पार्टनर बस्छु भनेको थियो कि
लामखुट्टीलाई यसले धोबी हाने कि होइन र? रिङ्सुलाई क्या, रिङ्सुलाई खुब करातेको खेलेको छु, हान्न सक्छु भन्थी, उल्टै हानिदियो मुस्कानले त। मुस्कानले भन्न आएछ फेरि खुसीले, मुस्कान भनेर काँडा आयो फेरि। ल जे होस् खुसीले धोबी हानेको होइन यसले, उल्टै सबलाई चुट्नु चुटेर लास्टमा त मैले चुटाइ खाएँ भन्छ त। यो त किन झुट बोले कि प्यारी, तिमी त अनि बल्ली छौ त, तिमीले त सबलाई धोबी कुटेको हो त, किन झुट बोलेको?
उसले होइन, म मेरो अगाडि नभन्ने, मेरो अगाडि चाहिँ म तिमीलाई मात्र सधैँ तिमीसँग मात्र पार्टनर बस्छु भन्ने है, यहाँ आएपछि म तिमीलाई मात्र गर्छु भन्ने, अनि पछाडि पछाडि चाहिँ अनि म उनीसँग पार्टनर बस्छु भनेर भने रहेछ के उसलाई गएर। अनि त्यसपछि अनि प्रदीपलाई पनि के गरे, रास्ता खाली छ यताउति भनेर नराम्रो लागिहाल्छ नि जसको गर्लफ्रेन्डलाई पनि भन त।
ए अँ अँ हो त अँ।
हो त्यही भएर मैले हात उठाएको थिएँ कि अब सबै कुरा भन्न जरुरी छैन नि त, अब मान्छेले कुन रूपमा लिन्छन् भने अब जे देख्यो त्यही रूपमा लिन्छन् के, उनीहरूले सोच्दैनन् के कस्तो हुन्छ उसलाई फिल भनेर के।
छैन छैन, यो यस्तो हो क्या यो समाज।
त्यो त हो,
यस्तो क्या यो समाज मान्छे भनेको नि यिनीहरूले जे देखे पनि ताली मात्रै बजाउनेमा पर्छ क्या, बुझ्यौ?
अनि त्यही कुरामा अनि त्यसपछि अनि बाई अनि फेरि अनि प्रदीपसँग म अनि रोलेक्स यहाँ भयो। अनि सकेपछि अनि फेरि उनी गएर के के भने रहेछ के मेरो बारेमा अब नराम्रो भने रहेछ। अनि जसलाई पनि मन दुख्छ नि त।
यस्तो हेर है, के के हुन्छ भने नि यो समाज चाहिँ कस्तो छ भने नि छोरी मान्छेको यत्रो सानो पोइन्ट पनि पक्रिन्छ क्या मान्छेहरूले है।
अँ भने
पक्रिन्छ पक्रिन्छ
अब तिमीले राम्रै गर्दाखेरि पनि तिम्रो नराम्रो देखेको छ भने त्यसलाई भन्छ क्या मान्छेले, छोरा मान्छेले भन्ने केही वास्ता गर्दैनन्।
अब कतिजनाले के हो सोच्छन् भने अब जे देख्यो त्यही मात्र बोल्छन् कि, अनि अब सबैजनाले रिग्रेट गर्यो भन्छन् कि, तर मलाई रिग्रेट छैन कि मैले किन अब मसँग बस्नु खोज्ने मान्छेसँग मैले दूर हटाउँछु।
यही हो क्या समाज भनेको। अँ हो।
अब मलाई सोअप गर्न मन छैन कि कसैसँग, मलाई सोअप गरेर ए मलाई यस्तो गर्यो भनेर उनीहरूलाई नराम्रो पनि गर्न मन छैन कि।
ओके।
अनि मलाई त कस्तो अप्ठ्यारो लाग्यो बोल्दा बोल्दा।
के नभन
बिचरा
मलाई
नभन
माया
नभन।
ल रोइदिरह यार, त्यो एक्सपेक्टै गरेको थिइनँ त यो त।
भयो कि अब त्यो रोएर हुँदैन क्या, अब देखाउनेमा परिन्छ क्या, बुझ्यौ? किन होइन।
अलेले
रोएर सिम्पथी पनि पाउन मन छैन कि कहिले पनि होइन। म त्यति छिटो रुने पनि खालको होइन कि उसले आफूले सिम्पथी पाउनलाई अब यता आएर के बोल्छन् थाहा छ भने उता गएर के बोल्छ। अब उनले उस्तो केटीसँग गएर पार्टनर बस्छु भनिसकेपछि म यहाँ आउने केटी चाहिँ के हो, अब डेटको फर्मेट हो नि त। अब हालिदिएपछि त अब जे गरे पनि बस्नु पर्यो। अनि त्यसै मैले नामर्द भन्छु, अब मथीमा आएर राम्रो भन्ने, अब मथीमा आएर बसौँ बसौँ भन्ने, यताउति भन्ने, अब उता गएर नराम्रो भन्ने, उसले गरेर मैले कति नराम्रो।
नराम्रो।
ल यार मैले त सोचेकै थिइनँ यार,
म अहिलेसम्म कोही छोरा मान्छेले हात पनि उठाएको थिएन कि, त्यही भएर म धेरै एग्रेसिभ भएको हो कि।
खुसी रुन्छ भनेर त सोचेकै थिइनँ।
फर्स्ट टाइम हो कि मलाई त्यसरी कोही केटाले हात उठाएको भनेको।
तर तिमीले नि पिटेको पिटै थियौ क्या खुसी, त्यसरी पिट्नु हुँदैन नि त, केटा मान्छेको पनि त ज्यान हो नि त।
रिस त उठिहाल्छ
ल ठिक छ, केटी मान्छेहरू केटाभन्दा कमजोर हुन्छ मैले माने, अनि कुट्न पाउँछ पनि मैले माने, तर मायाले कुट्नु र त्यो ढ्याङ ढ्याङ प्याट्ट प्याट्ट हानिरहनुमा फरक पर्छ नि त। त्यहाँ दुई तिनवटा चिजहरूमा चाहिँ तिमी अब रोएर त गल्तीलाई चाहिँ गल्ती होइन भन्न मिल्दैन नि त, गल्ती त गल्ती हो नि। तिमी जे भए पनि यस्तो राम्री छौ क्या, मैले भन्न खोजेको तिमी यो बसकै सबसे राम्री सेक्सी केटी हौ नि त नि। अनि हेर त, त्यो बेहोराले गरेर केटी मान्छेलाई जहिले पनि जज हुन्छ क्या, राम्री नराम्री भनेको त एकछिन 2 मिनटको लागि हेर्ने हो, फर्स्ट अट्र्याक्सन मात्रै हो क्या। छोरी मान्छे बरु नराम्री नै होस्, बेहोरा राम्रो भयो भने छोरा मान्छेले झन् धेरै अट्र्याक्ट हुन्छ, किनकि बेहोराबाट भनेको चाहिँ एउटा छोरी मान्छेको एउटा संस्कार झल्किन्छ नि त। तिमी त्यो जसलाई नि पिट्ने, नामर्द भन्ने, जे पनि बोल्ने गरेर चाहिँ मान्छेले नराम्रो भनेको हुन्। ठिक छ, बिस्तारै तिमीले थाहा पाइहाल्छौ नि त कसरी कसरी के गर्ने, हामीले सिक्दै जाने हो नि त, जन्मिँदै त सिकेर आइँदैन नि त, हामीले पनि गर्दै जाने हो, त्यसपछि सिक्दै जाने हो। अनि तिमीले पनि अब यस्तो चिजहरूबाट थाहा पायौ नि त, अब यसो गर्नु हुँदो रहेछ भनेर तिमीले लर्न गर्यौ त। जिन्दगीमा त हामीले मरुन्जेलसम्म सिकेर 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 मर्ने हो क्या, कोही पनि मान्छे पर्फेक्ट हुँदैन। सो त्यसरी रुनु पर्दैन, don't worry. I also never, म तिमीलाई कहिले पनि हेट गर्दिनँ, I never hated you, किनकि या त्यो बेहोरालाई मात्रै रोस्ट गरेको हो नि त, तिमीलाई गरेको होइन। Yeah so don't worry, okay okay प्यारी, ल चुप्पा चुप्पा, ल दुई दुई चुप्पा, ओके ल। कस्तो माया लाग्यो यो खुसीको,
अब हुन्छ बिस्तारै।
बेहोरा थिएन अब सुध्रिन्छ नि त बिस्तारै बिस्तारै, के भयो त?
दुनियाँले के सोध्छन् भने जे अगाडि देख्यो त्यही मात्र राम्रो भनेर सोध्छन् कि पछाडिको हेर्दैनन् कि उनीहरूले उनीहरूलाई कस्तो बुझ्छ, कस्तो चित्त गर्छ, कस्तो चित्त दुख्छ भनेर उनीहरूले त्यही जज गर्ने मात्र।
मान्छेहरूको कामै मैले तिमीलाई भने त।
त्यो कुरामा पनि मलाई केही मतलब छैन कि। तर मैले त रोलेक्समा केही एक्सपेक्टै गरेको थिएन कि उनले मलाई त्यस्तो गर्छन् भनेर। त पछाडि त नराम्रो भनेन भनेन न, अगाडि आएर पनि मलाई त्यस्तो गर्छन् भनेर मैले एक्सेप्ट गरेको थिएन कि उसलाई त। त्यही हो, जे होस् कसैलाई नराम्रो नि भन्न सक्दैन, कसैलाई नराम्रो बनाउनु नि सक्दैन क्या।
ठिक छ, अब रिलेसनसिपमा त्यस्तो झगडा झगडा भइहाल्छ नि।
अब त्यही हो, त्यही कुरामा झापड हानेको थिएँ। अब यहाँ मुख अगाडि आएर मात्र राम्रो भन्नु भएन नि त, जे हो त्यही हो।
जे भए पनि अब छोरी मान्छेले झापड उठेपछि छोरो मान्छेले हात फर्काउनु पर्छ भन्ने होइन क्या। छोरी मान्छेले त्यो पनि सक्छ भने छोरो मान्छेसँग गएर देखाओस् न। भएन अरू अब तिमी।
यहाँ नबस के
यहाँ प्रदीपलाई फेरि ऊ त्यो ल्याक्सीको खाटमा छिर्नु छ यार, यो ढाकालाई फेरि सुहाउनु न तुहाउनुको
मलाई गरी खान नदिने हो, कोही योसम्म माया गर्न आएको होइन,
दिन्न म कसैले पनि माया गर्न नि दिँदैन, दिँदिनँ, कसैसँग डेट बस्न नि दिँदिनँ म तिमीलाई।
क्रेजी भइसकेको छ जो।
सबजनासँग माया गर्न आएको कि म।
तिमी त माया होइन, यहाँ सबैको के कत्रो छ कस्तो छ भनेर मात्रै हेर्न आएको तिमी चाहिँ।
जे पनि नबोल न यार।
अनि मैले माया दिँदा चाहिँ तिमीलाई अनि माया नबस्ने अनि
हेर तिमीलाई नि माया गर्छु, तर त्यो खालको माया यहाँ गर्न मिल्दैन, बुझेन?
ल हेर त,
कस्तो खालको माया?
यो किन यति दिन प्रतिदिन बोका हुँदै गएको?
त्यो खालको माया गर्न मिल्दैन।
म त अलिकति
अनि अर्को खालको माया चाहिँ उसलाई पनि गर्न मिल्छ नि त, अलिक बुझेको जस्तै के। तिमीलाई गर्छु भने त माया, तर अब योभन्दा बढी चाहिँ गर्न मिल्दैन।
देऊ न, देऊ देऊ, म नि दिन्छु, चुप्प दिन्छु।
के क्या
किन घुमिरह, चुर्न परेको हो?
होइन, अलिक गाह्रो गाह्रो भयो नि। त्यो पनि बुझ्छ नि त।
हुन त म आएछु नि त, म आएपछि त तिमीलाई त गाह्रो भइहाल्छ, तिमीले भन्न मात्रै नसक्ने
हो, तिमी आएपछि मुटु लाग्यो क्या।
हो।
अब म त्यस्तो अब ठुलो घरको पनि त होइन नि त, अब काठमाडौँमै घर भएको त होइन नि त। अब म त स्ट्रगल गर्दै आएको छु। अब अरूलाई थाहा हुँदैन नि त। अब त्यही हो। अनि अब घर परिवार, अब म त्यस्तो धनी पनि छैन नि त। अब उसले मलाई अनि के कुरामा साथ दिन्छु भनेर कति सपोर्ट गर्यो कि, अनि सपोर्ट गर्दा गर्दा उसले चाहिँ अब जे सपोर्ट गर्दा पनि केटा मान्छेहरू के सोध्छन् भने होइन, केही कुरा सपोर्ट लिन खोज्यो भने उनीहरूले चाहिँ उनीसँग पाम भनेर आश गर्ने रहेछन् कि, तर मायाभन्दा उनीहरूले अर्कै पाम भनेर एक्सपेक्ट गरेन् कि।
केही पाऊँ भन्ने एक्सपेक्ट।
त्यही कुरामा अब बाहिर कस्तो छ भनेर मान्छेले देखेन नि त। अब मैले रोलेक्ससँग त्यस्तो आश राखेको थिएँ, अब बाहिर धेरै कुरा भएको थियो, अब यहाँ आएर यस्तो भयो। अब मलाई त्यही नजरले अब सबैजनाले हेरिरहेको छन्। अब मैले यस्तो नभन्नु।
त्यो दुनियाँले त्यो जे जे सोध्छ कि त्यो मतलबै नगर क्या। अब तिमीलाई पो थाहा छ त के भएको छ भनेर होइन। मान्छेहरूको काम के हो, हेर्छ ताली बजाउँछ बस्छ, त्यही हो।
त्यही मान्छेले त जे नै भन्छ, मलाई नि त नराम्रो भन्छ नि होइन?
मेच्योर टाइपको मनपर्छ क्या। अब ऊ पनि अब बच्चा जस्तो होइन। अब म हेर्नु सानैबाट अब के अरे धेरै जसो म बाहिरै बस्छु नि त, अब पढेर।
अनि त्यसपछि अनि मलाई त्यस्तो केही थाहा पनि छैन कि यताउति बारेमा। अब एक्लै बसेको, अब घरबाट टाढा बस्ने, अब जसलाई पनि दुःख हुन्छ।
जे होस् अब टाढा छौ, एक्लै छौ, अनि त्यही भएर।
मलाई फेरि हल्का म्याच्योर्ड मन होस् के ममा, म जस्तो गरे पनि होइन उसले मलाई सुधार्ने हिम्मत दिन पर्यो के।
उम्, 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 उम्,
माया गरेपछि एउटा सुधार्ने शक्ति हुनपर्छ कि, न कि यसले यस्तो गर्यो भनेर छोडिदिने के।
उम्। गाइडेन्स गर्ने।
मलाई त्यस्तो चाहिँदैन के। माया गरेपछि उसले ऊ जस्तो भए पनि अपनाओस्, उसले सुधार्न सकोस्, उसले जसरी पनि आफ्नो हो भनेर देखाउन सकोस् सबैको अगाडि।
उम्,
मेरो मात्र अगाडि देखाएर भएर हुन्न नि त। अब दुनियाँको अगाडि उनले गएर पछाडि कुरा काटिरहेछन्, अब मैले थाहा पाइरहेको छु, अब मैले त्यो कसरी सहन सक्छु?
हो,
जसरी भए पनि अब मनमा लाग्छ नि त आफ्नो माया गरेको मान्छे भनेर।
हो,
मैले धेरै पछि अब हजुर हल्का म्याच्योर जस्तो लाग्यो होइन, राम्रो लाग्यो। जिस्केको थिएँ म, त्यस्तो कुरा नलिनु होला।
होइन, किन त्यस्तो हामी
तर ठिक छ, तर यो खुसीलाई रियलमै अब आफूभन्दा मेच्योर्ड केटा अलिकति उसलाई ह्यान्डल गर्न सक्ने केटा चाहिएको रहेछ। किनभने अब हो नि, सो सानैदेखि त्यो केटीहरूको चाहिँ जहिले पनि के हुन्छ भने उनीहरूलाई आफूलाई हेरिदिने सम्हालिदिने मान्छे भयो भने they feel good के। अनि सुरुदेखि नै अब ऊ फ्यामिलीसँग पनि टाढा बसेको हुनाले अभियसली त्यो बाउको माया धेरै नपाएपछि केटीहरूले आफ्नो बोयफ्रेन्डमा पनि एउटा फादर फिगर खोज्छ के। सो त्यो भएर चाहिँ हाम्रो भ्यातलुङसँग ऊ एट्र्याक्ट भएको हुनसक्छ होइन, त्यो स्वाभाविक हो। ल ठिक छ, ठिक छ, ठिक छ। भ्यातलुङले पनि अब ल्याक्सीलाई बिर्सेर अगाडि बढ्दा भइगयो त, यस्तो खुसी जस्तो राम्री छुवा केटी पाइन्छ भने त why not होइन। ठिक छ है भ्यातलुङजी, प्लिज कन्सिडर गर्नुहोस्। ल्याक्सी अब पैसा उठाउनै जाने, आफ्नो पैसा उठाउनै जाने, के गर्नु त नि त्यो पैसा चाहिँ उठाउ है, फेरि जहरी नि पैसा चाहिँ उठाउ हुँदैन नि हुँदैन। फेरि गिफ्ट सिफ्टको पैसा चाहिँ छोडिदिनु क्या, 1-2 लाख छोडिदिनु। त्यो लोनको पैसा चाहिँ यदि तपाईँको त्यो सहकारीबाट लोनको ऋण साँच्चीकै खाएकै हो भने त्यो चाहिँ उठाउनु, त्यो चाहिँ त्यसले फिर्ता दिनै पर्छ त्यो ल्याक्सीले।
नेगेटिभ सोच्ने बारेमा छुइनँ नि त।
हजुर हल्का म्याच्योर हुनुहुन्छ जस्तो लाग्यो।
के
मैले चाहिँ हजुरबाट केही आश पाउँछु कि भनेर सोचेको थिएँ क्या। अब म जे पनि छु, अब जुन ठाउँमा छु, अब म एक्लै गरेर आएको छु कि, म आफू एक्लै स्ट्रगल गरेर आएको छु कि यो ठाउँमा। मलाई चाहिँ एउटा साथ दिने मान्छे चाहिएको छ कि। अब हरेक मान्छेको सपोर्टर हुन्छ कि, सपोर्टिभ साथ हुन्छ।
ब्याकबोन एउटा।
मेरो चाहिँ त्यो छैन के। एउटा मेरो घरको मात्र हुनुहुन्छ अब फ्यामिलीमा मम्मी भनेको होइन। अब मम्मीले अब सपोर्ट गरिराख्नुहुन्छ। अब आफूलाई पनि अब सबै कुरा मम्मीलाई खुलाएर भन्न त सकिन्न के।
सकिन्न, हो।
आफ्नो पार्टनर भएपछि एउटा हुन्छ नि बुझ्ने, अब हो मैले हो त्यस्तो साथ सपोर्ट खोजेर आएको हो कि मैले यो ठाउँमा।
कम्फर्टेबल होइन्छ। हो।
अब त्यही अब साथ सपोर्ट अब पाएँ भने होइन, म त्यो मान्छेलाई चाहिँ म कहिले दुःख दिन सक्दैन कि, सधैँ म माया गरेर बस्छु कि त्यो मान्छेलाई।
ओके ओके।
मलाई जस्तो ठाउँमा राख्छ नि म त्यस्तै ठाउँमा उसलाई राख्न कोसिस गर्छु कि। मलाई एउटा सपोर्ट मात्र चाहिन्छ कि,
मलाई आज त कस्तो माया लाग्यो यो खुसीको।
सपोर्ट गर्नुहुन्छ।
तिमी नरु मजाले गर्छु, तिमी नरु है, मलाई पनि चित्त दुख्छ। ल
ल ल, सरी सरी खुसी बेबी, तिमीलाई रोस्ट गरेकोमा सरी। अब यसरी नै सुध्रेर सधैँ राम्रो यस्तै ज्ञानी बेबी भएर बस ल। त्यसपछि त म दिनमा तिमीलाई 4 चुप्पा दिइहाल्छु नि, रियाक्सनमा कहिले पनि नराम्रो भन्दिनँ ल। ल यस्तै ज्ञानी भएर बस ल, अबदेखि पहिलाको कुरा बिर्स्यौँ, अब नयाँ सुरुवात हो के।
जे भयो भयो त्यो, अब छोड्यो त्यो कुराहरू होइन। त्यही मैले अघि भने जस्तै अब मान्छेहरूले पछाडि के भएको छ देख्दैन।
अब हजुरको पनि त अब रिलेसन थियो नि त, अब मिसअन्डरस्ट्यान्डिङ भयो होला, हजुरको पनि छुट्यो होला, सबैको हुन्छ अब मिसअन्डरस्ट्यान्डिङहरू।
त्यो हो। एउटा रिलेसनसिपमा भइसकेपछि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यो भित्र के भएको छ त्यो मान्छेले देख्दैन र ताली ठोक्छन्, त्यति मात्रै हो।
तर मलाई हो त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने जति जे गरे पनि अरू केटीसँग नजाओस् के। रिलेसनमा त मिसअन्डरस्ट्यान्डिङ झगडाहरू जति नै हुन्छ के। एउटा साथ बसेपछि होइन पछिको समयसम्म के म योसँग साथ बस्छु भनेर हौसला दिने मान्छे हुनपर्छ के लाइफमा भनेको।
हुन्छ हुन्छ। हो हो हो।
एउटा मिसअन्डरस्ट्यान्डिङ, रिसहरू, झगडाहरू, यता खाटखुटहरू त जति पनि भइरहेको छ नि।
अनि तिम्रो लागि मैले यस्तो फिगर बनाएको छु, कस्तो छ मेरो फिगर?
लागि बनाएको
खतरा कडा
त्यही भएर त तिमी यस्तो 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 गरेर आउँदा
त्यही गाह्रो भएर हो।
गाह्रो। यो के हालको रहेछ यो प्रदीपे?
भाइले पनि यस्तो माया गर्न के कस्तो बुझ न,
मलाई देखेपछि अस्ति कोदालो हो कि कुटो भन्थ्यो, आज बन्जारै बनाएर आए जस्तो।
सोबाट निकालिन्छ यहाँ, त्यस्तो अनैतिक क्रियाकलाप हुनुहुन्न क्या।
हामीले के भने र?
त्यही त, तर तिमी अगाडि नजिक आयो भने त्यहीवाला मात्रै फिल आउँछ कि मलाई। त्यसै अलिक टाढे बस्छ तिमी।
नि त
नजिक आयो भने फिलिङ्स आउँछ रे, आऊ आऊ भनेर तान्छु फेरि आफै।
धेरै सोझो नबना के,
सर
क्यामेरा भएर सोझो बनायो नि।
फेरि केटालाई पनि जजक हुन्छ नि थाहा छ, जजक भने थाहा होला नि, जबरजस्ती गर्ने भने थाहा होला नि।
थाहा छैन मलाई।
फेरि तिम्रो पनि घर जग्गा लुट्दिन्छ नि भोलि।
लुट्देऊ नि त। तिमी त मेरो सबै लुटा कि मलाई मतलब छैन।
त्यो मिल्दैन क्या यहाँ।
बा यस्तो खुला अफर,
कहाँ मिल्छ त भन नि त।
मेरो सबै लुट मलाई बाल छैन।
तर पानीपुरी खुलाऊ है पहिला सुरु मलाई।
पानी पानी आउँछ, त्यो पुरी पनि छ, पानी नै आउँछ।
पुरी, पानीपुरी कहाँबाट आउँछ?
अब कहाँबाट आउँछ पानी? धाराबाट आउँछ, पाइपबाट आउँछ।
मैले खाने पानीपुरी भनेको।
अनि मैले खुवाउने पानीपुरी त भनेको त नि।
माया जस्तो कुरा गर्दाखेरि पाडे पाडे कुरा गरिरहेको छ भनेको यार।
तिमीलाई त तिमीलाई पनि म गर्छु क्या माया छोरा, त्यो माया यहाँ गर्न मिल्दैन क्या।
गर्दैनौ तिमीले, गर्दैनौ। मलाई त्यस्तो वाला माया चाहिएको नि होइन, मलाई राम्रो खालको माया चाहियो।
कस्तो वाला माया चाहिन्छ तिमीलाई?
त्यो माया नि चाहियो, त्यो माया नि चाहिएको, तर अर्को माया नि चाहिएको मलाई।
म अनि राम्रो नै दिन्छु, म राम्रै दिन्छु कि।
मलाई त्यो माया नि चाहियो, अर्को माया नि चाहियो।
ल
लाइफमा दुइटै चाहिन्छ, दुइटै चाहियो।
दुइटै माया चाहियो नि हो, चाहिन्छ चाहिन्छ।
अर्को माया चाहिँ अर्कोलाई दिन्छु, त्यो माया चाहिँ तिमीलाई दिन्छु क्या।
त्यही माया खान मात्रै यहाँ आएको नि म
ला
यहाँ त्यसरी नआऊ भने अबदेखि यहाँ नभन्ने, सुन
आउँछु। मैले भने नि तिमीलाई, म आउँछु आउँछु आउँछु।
सोमा सरहरूलाई पनि कसैलाई पनि नभन्ने, यहाँ चाहिँ अरूसँग माया गर्छु,
कति साह्रो हल्ला गरेको तिमीहरू?
बाहिर चाहिँ तिमीसँग।
आमामामामा
अब त बिचरा यो जोयालाई चाहिँ कुचु कुचुवाला माया गर्ने रे, अनि लभवाला माया चाहिँ अर्कैसँग गर्ने रे।
हाम्रो मुख छ, हामी जति
खुसीले छोडेर पनि यसको बुद्धि आएनछ। अब यसको बुद्धि चाहिँ कहिले आउला त? ल्याक्सीको पछि लागेछ हुन्छ त, एउटा हुन्छ, एउटा छोरा आमाको पछि लगाएर हुन्छ। मतलब सुहाउनु पऱ्यो नि त। मतलब अब मैले ल्याक्सी रियलमै आमाको उमेरको छे भन्न खोजेको होइन, तर ल्याक्सीलाई ल भन्नुहोस् न, भ्यातलुङको उमेरको केटा सुहाउँछ कि डक्टर सुहाउँछ कि प्रदीप सुहाउँछ अनि झ्याप्ले सुहाउँछ? ल भन्नु त। झ्याप्ले प्रदीप भनेको बच्चा देखिन्छ नि त ल्याक्सीको अगाडि जे भए पनि, त्यो हिसाबले जोडी सुहाउँदैन आमा छोरा भनेको क्या। जेमा पनि अब त चाहिँ कहिले बुढो हुँदैनस् भन्दै सिरियस हुने मान्छेहरू चाहिँ को हो? तपाईँहरू बुढो भएर टेन्सन भएको छ कि क्या हो तपाईँहरूलाई? टेन्सन नलिनु क्या, बुढोको पनि त बुढोकै लेभलको हेर्नु पऱ्यो नि त। मैले भन्न खोजेको अब 60 वर्षको केटी र अनि 20 वर्षको केटा हिँड्दाखेरि त जसले नि भन्छ नि हो, त्यस्तो मात्रै भन्न खोजेको। 60 वर्षकोले नि 55 वर्षको हेर्नु पऱ्यो नि त, 50 वर्षको हेर्नु पऱ्यो, 60 वर्षको हेर्नु पऱ्यो, आफ्नै लेभलको हेर्नु पऱ्यो भन्न खोजेको क्या। कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै मलाई टर्चर गर्नुभएको छ कमेन्टमा। म त कहाँ जाउँ के गरौँ भइसक्यो, कहीँ जान नसकेर यहीँ बसेको छु, नत्र त भागिसक्थेँ म।
नि बोल्न पाइहाल्छ नि, के हल्ला गर्ने? ठेडी ठेडी छैन, यो चप्पलको स्यान्डलको उस बनाइदेऊ न त्यसको कानमा।
उठ्यो उठ्यो तिमी?
कति बज्यो?
कति बज्यो?
होइन हो, कुरा गर्दा गर्दा उहाँ पुग्छ त।
घडी चल्दैन।
कस्तो तोर फेरेको घडी पनि नचल्ने लाएर आएछ। छ्या
घडी नचल्ने आलु घडी लाएर आयो क्या हो।
सुत्नुहोस् न, ए ढल्किनु।
म चाहिँ अघि उठिराख्दा चाहिँ कुर्सी सुर्सी नदिने, त्यसलाई चाहिँ सिरा यहाँ बस न, यहाँ बस।
के भन्छ बहिनी? ए भर्खर सुतेर उठेको छ, घ्याङ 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 गर्नु आइपुगेछ।
त्यही भएर बिचरा नारीलाई सम्मान गर्ने गर, नारीलाई सहयोग गर्ने गर, म जस्तै हुनुपर्छ, सबै नारी बराबर।
के बिचरा के तिमी जस्तो
के भयो तपाईँको पेट दुख्यो?
उता जाऊ तिम्रो त्यो उयोसँग कहाँको?
तर यो मलाई चाहिँ के लाग्छ भने प्रदीपलाई चाहिँ यो जोया मन परेको छैन, अनि अब अर्को केटीलाई जोयाको अगाडि त अर्को केटीलाई धेरै केयर गरेपछि अर्को केटीलाई धेरै प्रायोरिटी दिएपछि जोयाले चाहिँ पछि लाग्न छोड्छ भनेर चाहिँ आफ्नो पछि पिछा छुराउनलाई चाहिँ यो प्रदीपले यस्तो एक्टिङ गरे जस्तो पनि लागिरहेको है मलाई।
म त
फेरि
टन्नै सुतेछ। कति टन्नै भयो होला है, बिहान हुन आँट्यो होला कि राति भयो?
हुन्छ बिहान एकछिन फेरि
त्यो राति उठेर नि काका पुगिसक्यो यहाँ आउन भनेको कि प्रदीप कस्तो हो कि तिमी? मैले भने तिमी
जानै दिदी रहेछ
एउटा नारी
एउटा नारी नि सारी धेरै हल्ला नगर।
तिमी मलाई गरी खानु नदिने
अँ दिदी मैसँग मात्रै गरी,
तिमीलाई गरी खान नदिने रे।
बाहिर,
मैसँग मात्रै गरी।
यहाँ बाहिर तिमीलाई माया
ए ठिक त यो खुसी त
नठेल न, नठेल न,
हेर
प्लास्टिक भयो जस्तो अहिले।
त्यसरी केटी मान्छेले खेल्नु हुँदैन कि।
हेर न, त्यो आची गर्न गएको कि यहाँ आऊ भनेको हो।
मलाई नै आइरहेको छ कि
तिमीलाई त त्यो सुत्ने बेला नि तिमीले कस्तो झर्न आँटिसक्यो।
ए झर्न आँटिसक्यो के?
सुत सुत,
सरी।
It's okay, सुत
ल बिचरी धुरु धुरु रोएको देखेर त माया लाग्यो हौ। अब सोसल मिडियाहरू यसरी नै वर्क गर्छ, बिस्तारै बुझ्छौ नि, खुसी नयाँ छौ, थाहा पाइहाल्छौ तिमीले सोसल मिडिया कसरी काम गर्छ। पछि पछि यस्तो कुराले चित्त दुख्दैन, सुरु सुरुमा मात्रै हो।
त्यहाँ बस्नु क्या, तपाईँलाई सिरानी पख्नु
किन बस्नु हौ अझै त्यहाँ तिमी? जो सुत, म यत्रो बेर सुतेँ भयो, पुग्यो मलाई सिरानी बरु।
सिरानी तपाईँलाई गाह्रो, तपाईँलाई गाह्रो हुन्छ कि।
ए नाटक पार्नु पर्दैन क्या बित्थामा, उता लग। उता बिचरा हेर, यस्तो माया गर्ने केटी पाइरहेको छ।
उसलाई उसलाई उसलाई
बाफ्रे अचम्म छ हौ, पाउँदैन त यस्तो यस्तो च्याखुरीले पाउँछ त यस्तो राम्रो केटी। त्यो पनि भाउ हेर न, आमामा सानो।
मलाई चाहिँ के हातमा दिइरहेको?
के त्यस्तो माया गर्ने केटी पाउँदैन रे? मायाले संसार थाम्छ?
थामेर त हेर, संसार जित्नेछौ तिमीले एक दिन।
सुरुमा त मैले तिमीलाई थाम्नै सक्दिनँ,
के थाम्नु पर्यो त तिमीलाई? के थाम्नु पर्यो त तिमीलाई?
न त तिमीलाई पनि थाम्न सक्दिनँ।
तिमी कसैलाई थाम्नै सक्दैनौ। तिमी मलाई यस्तो लाग्छ तिमी आफूले आफूलाई पनि थाम्नै सक्दैनौ कि, त्यही भएर यस्तो राम्री छ ऊ बिचरा, अघिदेखि बिचरा ग्याङ्गे आऊ कि आऊ पारिरहेको छ।
म जहिले म त्यसरी नारी मान्छेहरू सधैँ म माथि हो कि म तल हो, सधैँ म तल हो, नारी मान्छे
मलाई त यस्तो ढोग्ने मान्छे पाएँ भने त म त आधा जिनी
तिमी जहिले तल त हो।
सधैँ म तल हो कि नारी सधैँ माथि हो। आम्मा,
हो,
I like the view.
लास्टै कसरी सक्छु यसलाई सम्हाल्न सक्छु? लास्ट बोका छ यो मान्छे।
त्यो त हो,
तर आफूले माया गरेको मान्छे हो नि त, जे जस्तो भए पनि।
बोकै भयो नि माया लाग्छ नि होइन लभ परेपछि।
मैले चाहिँ तिमीलाई गर्दैन माया,
गर्दैनौ तिमीले त त्यही वाला माया मात्रै गर्छौ अरे।
खालि कुचु कुचुमा ध्यान छ।
तर एउटा कुरा चाहिँ याद राखिराख क्या केटाकेटी हो, एउटा कुरा चाहिँ याद राखिराख क्या, लेक्सीको बिहे नभई चाहिँ यहाँनिर कसैको बिहे हुँदैन, एक्सपेक्टै नगर।
तिमीलाई अस्ति मैले नगरकोट जाउँ भनेको त्यही एउटा कुरा चाहिँ याद राख,
दिदीहरू तिमीहरूको
त्यही भएर भोलि नै हामी बच्चा पाइहाल्ने हो यहाँ।
एउटा कुरा याद राख, लेक्सी र मेरो बिहे नभए, लेक्सी र मेरो बिहे नभइकन अरू कसैको बिहे हुँदैन यार।
भोलि नै बच्चा पाइदिन्छ अरे त्यो सम्झिने पानी सम्झिने, तर लेक्सीको बिहे नभई चाहिँ
तिमीलाई चाहिँ
तिम्रो बिहे अरूसित, मेरो बिहे अरूसित के बुझेनौ?
तिमीहरूको चाहिँ कसैको
के भन्छ भन्छ यार यो
भने फु गर भने पनि उत्तानहरू भ्याप्त हुन्छ होला।
अँ भनेको गाँजाले सुकिसक्यो
हावाले
अनि त्यो
केटो।
फुकेको भए फु,
अरूसँग भनेको चाहिँ मैसँग हो क्या।
को तिमीले छुट्टै, तिम्रो आफ्नै दुनियाँ छ है, उसको छुट्टै दुनियाँ छ कि।
त्यही भएर त पिर्न
तैँले जे
तिमीसँग मेरो छुट्टै दुनियाँ बनिसक्यो त के गर्नु त मैले?
लागिरहेछ के,
तिमीलाई अस्ति नगरकोट आऊ भन्दाखेरि किन नभनेको? सरले गाली गर्नुहुन्छ, सरलाई चाहिँ तिमीले नभनेको कसरी थाहा?
ए यसले नगरकोट बोलाएछ जोयालाई, मतलब नगरकोट जाउँ न बेबी घुम्न भनेछ, जोया मान्दै मानिन छे। ए त्यही भएर अनि जोयालाई बाहेक सबलाई पटाउन खोजेको त्यो कारण रहेछ क्या, किनभने अब बिचरा अब सिक भएको बेला नआएपछि रिस उठ्छ नि त। जे भयो नि चाहना हो नि त, इच्छा चाहना ठरक भन्ने पनि त एउटा भित्रैदेखि आउने चाहना हो नि त, त्यो पुरा भएन भने पनि रिस उठ्छ नि त। कुरा त सही हो, सही हो, ल ठिक छ, बल्ल बुझे जोयासँग यसलाई किन फिलिङ्स नआएको भनेर।
अनि मैले सबै कुरा सेयर गर्छु नि त।
सरलाई गरेको के काम? मलाई मात्रै
सरले गाली गर्नुहुन्छ भनेर आइन चाहिँ।
अनि तिमीले मलाई साँच्चीकै
अस्ति नगरकोट आऊ भनेर नमान्दिनँ कि तिमी जाने नगरकोट मसँग, तिमी जाने नगरकोट मसँग ल,
पैसा छैन तिमीसँग भनेर होला के हो, उसँग पैसा छैन भनेर नगएको होला तिमी।
अनि उसको अहिले केही कमाइ नै छैन अनि किन
तिमी जाने,
कस्तो बुझ्छु क्या दिदी हो क्या,
खर्च गर्न जानु
को
बुझ्छु क्या।
भनेर, किन खर्च गर्नु भनेर।
म उसँग जान्छु अनि तिमीलाई फोटो पठाउँछु, म उसँग गएर तिमीलाई फोटो पठाउँछु।
जे भयो नि आफ्नै हो नि त, उसको पैसा
मैले साँच्चै सिरियस भनेको है,
तिम्रो पैसा
के
यस्तो राम्रो केटी, यस्तो माया गर्ने केटी चाहिँ नि साँच्चीकै
मेरो पैसा। अनि
त्यही भने जोयाले यस्तो माया गर्छ यार, यो
पाउँदैन।
म जस्तो राम्रो माया गर्ने केटा पनि तिमीले कहिले पाउँदैनौ।
प्रदीपको बुद्धि के हो,
तिमी र मेरो डेट भइरहेछ, ऊ आइरहेछ, तिम्रो र मेरो त केही कुरै भएको छैन नि, कसरी एकैचोटि माया भयो तिमीलाई चाहिँ फेरि एकैछिनमा?
त्यही त। तर मलाई आँखा आँखा जुदाउन डिग्री गरेछु,
त्यो त गरेको छौ।
ए त जुदाउन आँखा जुदाउनु छ कि के के जुदाउनु छ यहाँ?
के के जुदाउनु छ यहाँ रे।
त्यो कुरोसँग जुदाउँछु कि म भने त।
अनि त्यत्रो के के जुदाउन दिनेले अस्ति नगरबाट कोट बोलाउँदा खुरो खुरो गएर जुताएको भए आज यो दिन देख्नु पर्थ्यो। बोलाएको बेलामा चाहिँ केही जुदाउन नजाने, अनि त्यसपछि यहाँ के के जुदाउने भन्ने यहाँ सोमा चाहिँ अनि रिस उठिहाल्छ नि बिचरा प्रदीपलाई। बल्ल बुझ्दैछु सिक्रेट।
मलाई चाहिँ यो के यो रबले बनादी जोडी देखाउन पठाएको मलाई डिरेक्टर सरले यहाँ, म त पागल हुन आँटिसकेँ।
मैले बाहिर
उदा उदा के उदा उदा
भोलि भेट्छु भने जोडी है।
भोलि भेटेर चाहिँ के गर्नु? तिम्रो के छ तिम्रो मनमा चाहिँ भन त।
तिमीलाई चाहिँ के भयो? बस्नु न, के भयो? के गाह्रो साह्रो?
होइन, तिमीहरूको कुरा सुनेर म पागल हुन आँटेँ कि।
चिया के खाने?
तिम्रो सोच चाहिँ भोलि भेट्ने
चिया के खाने?
नखाने
हजुर
प्रदीप,
के
तिम्रो सोच चाहिँ भोलि भेट्ने अनि पर्सि चाहिँ घुमाउन लाउने
उता गएर
भोलि
अनि निको पर्सि चाहिँ
चुकेर
पनि भेट्ने,
अनि
छोडिदिने।
बसिरहेको छौ तिमी चाहिँ, कति
त्यसपछि छोडिदिने
भोलि पनि
हँसाउनु त्यो
तिमीले भने होइन
मलाई
बिचरालाई।
भर्खरै, तिमीले भर्खरै भने होइन?
फसाउन खोजिरहेको क्या।
म त कुन दिनमा यहाँभित्र छिरेछु यार, अति यार।
त्यही भएर मलाई नि कुन दिनमा पनि छिराएछ क्या।
ओए तिमीहरूको गाउँतिर केटा छैन ह्यान्डसम?
हो, उसको गाउँको मै यता ह्यान्डसम, उसको गाउँभरिको ह्यान्डसम त म हो।
अँ छन त छ
फेरि गाउँतिरको ह्यान्डसम केटा चाहियो ल्याक्सीलाई,
ह्यान्डसम क्या बिहे गर्नु पर्यो दिदीले, झ्यानाकुटी झ्याइ झ्याइ खसी काट्नु पर्यो।
छ के प्रदीप, एउटा के भन्छ अरे त्यो मेन्टल जस्तो छ क्या, अ
त्यस्तो आत्मा त चल्ने
ए ज्याटीलाई राम्रो सोचेर झन् केटा पठाइदिनु कि मेन्टल भलाइको
अ गर्दै हिँड्छ क्या।
त्यही त्यही
जमाना छैन क्या, बत्ती
जाटीलाई रे।
भएर ह्यान्डसम म पनि ह्यान्डसम,
मैले लोयल भएर होइन पुरा यस्तो राम्रो केटी पाउँदैन भनेर पुरा मेन्टल पाउँछ अरे। आफूले चाहिँ आफूलाई के सोध्छस् हौ पुरै? अघि के ऐश्वर्या राई भनिदिएको थिएँ, आम्मामामामा
गाली नगर।
म त आफूलाई आफूलाई राम्रो नै सोध्छु।
अति चटके भड्काइदिने हो।
म हो क्या सबसे ह्यान्डसम मेरो।
तिमी यता बस अब, नजाउ उता।
हो,
मिलाउन खोजेको त बहिनी हिरोनी भइहालेछ यार।
मेरो कोही नभएर अहिले म ह्यान्डसम भएको।
तिमी त यस्तै कुरा गरेर तिमीलाई केटी नपटेको हो क्या, उता बाहिरको केटीलाई नि यस्तै कुरा गर्छ होला, अनि यस्तो कुरा गरेपछि हुन्छ खै?
म तिमीलाई पाएँ भने को बाहिर? मेरो बाहिर छैन, दुईजना भित्र छ।
लाइक तिमी जाइ अब बाहिर केटी नपाएर त तिमी यहीँ रहेछौ त।
त्यही त बाहिर नपाएर त दुईजना भित्र छ भनेको त।
Do it पाउँदैन तिमीले, एक्सपेक्टै नगर।
योगा गर्नुभयो क्या हो?
योगा होइन हौ, ढाड दुखो यो न्याच्याक न्याच्याक मन पर्दैन क्या मलाई,
के हो त?
त्यही त
कस्तो मनपर्छ त अनि?
अलिक हार्ड
हार्ड म्याट्रेस।
फ्लेक्सिबल झन् राम्रो हुन्छ त। अनि कस्तो लाग्यो त?
त्यही त लचक लचक पार्नलाई त फेरि यस्तो लचकदारै ठिक हुन्छ नि भ्यातलुङ यार, कस्तो कुरा गरेको सारमा।
कस्तो लाग्यो? राम्रो कति
तर फेरि सारमा हान्ने बानी भएकोलाई ल्याचक ल्याचक मन पर्दैन, किनकि सारमा त कच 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 हुन्छ नि त, ल्याचकमा त फेरि ल्याचक ल्याचक हुन्छ। अनि दुइटै एउटा एउटा मिठो फिलिङ्स हो, जे होस् यस्तोमा पनि ठिकै हुन्छ, साह्रोमा त अब झन् ठिकै हुन्छ। अब जेस एउटै कुरा हो है, त्यस्तो छाडा कुरा नगरौँ, म त 3 महिना अगाडि सुध्रिसकेँ। तपाईँ के बोलेको,
राम्रो हुनुपर्ने योभन्दा अब सबै थोकमा पर्फेक्ट छौ। अलिकति त्यो कुरामा चाहिँ हिजो इमोसनल भयो होइन, ठिकै छ, इमोसनल हुनु पाउँछ मान्छेहरू होइन। अब के भयो कस्तो भयो त्यो के अवस्था छैन क्या, त्यो कुरै नगर्दा पनि हुन्छ, बेटर हुन्छ।
त्यो पनि हो, अब गएको कुरा चाहिँ के गर्ने, के सोचेर, अब
कस्तो
सोचेर किन पिर लिनु भनेको गएको कुरा।
हो त, अँ सोचेर किन पिर लिने हो र, यो कामै छैन। के भयो तिमीलाई चाहिँ? मलाई हेरेको के रहेछ त?
हजुरलाई हेरेर राम्रो लाग्यो कि हजुर कस्तो बुझ्ने हुनु रहेछ,
साह्रै मन परेछ कि क्या हो?
म मान्छे खतरा हो नि त।
एकदम धेरै बुझ्ने हुनु रहेछ, राम्रो लाग्यो।
ठिक छ,
बस्न त पाउँछु नि होइन, फेरि डराउनु होला नि त, हजुर डराउनुहुन्छ नि त।
मजाले पाउँछ नि। होइन डराउँदिनँ डराउँदिनँ डराउँदिनँ।
म त रोएको थिएँ राति, आँखा पनि फुल्यो।
त्यो रोगो भन्दैन क्या, त्यसलाई मन हल्का पारेको भन्छ।
ठिक छ ठिक छ ठिक छ।
हजुरसँग मन हल्का पारेँ नि त, तर हजुर एकदम राम्रो हुन्छ, मलाई धेरै कम्फोर्टेबल बनाउनु भयो त्यतिखेर।
मन हल्का भयो नि होइन, कम्फोर्टेबल। छोरी मान्छे रुँदैछ भने नि अलिकति कस्तो कस्तो लाग्छ क्या मलाई।
मलाई नि लास्टै माया लाग्छ यार।
त्यसै मैले हजुरलाई अनि राम्रो लाग्यो भनेको।
ठिकै छ। अनि अब बाहिर भेटिन्छ कि भेटिँदैन?
भेटिन्छ किन नभेटिनु?
बाहिर नि भेट्ने,
अब फोन सोन छैन, बाहिर नम्बर लिन्छु है म तिम्रो ल।
ओके
बाहिर नि भेट्ने प्लान भइसक्यो त, यहाँ त के हुँदैछ?
फ्रेस हुने अब जुत्ता सुत्तालाई पनि टाइम हुनु आँट्यो होला होइन।
लगाउनु।
जुत्ता पनि फेरि के हो यो? खै स्यान्डल तिम्रो?
मेरो घर, मेरो त ख्वास्स हाल्ने हो नि त, अनि ख्वास्स हाल्ने हो निस्किने हो,
खसाइहाल्ने
सबैको ख्वासै हाल्ने हो क्या प्यारी, कस्तो कुरा
मतलब स्यान्डल भनेको।
हाल्दैछ कुरा नगर अहिले आएर फेरि जाने बेलामा गाह्रो हुन्छ है फेरि स्थिति यहाँ।
गरेको
गाह्रो मान्नु भएन नि त हजुरले।
म गाह्रो मान्दिनँ पनि। कस्तो लाग्यो म चाहिँ तिमीलाई?
एकदम राम्रो,
तिमी पनि एकदम दामी, 10मा 10।
है।
Thank you. हजुर 10मा चाहिँ 12।
अनुहार हो ल, कपाल काट्दाखेरि 10 वर्ष सानो देख्छ भन्दैछु त म।
कुरा चाहिँ फेरि मिठो मिठो गर्छ जे भए पनि।
अनुहार होइन क्या, मान्छेको मन र व्यवहारबाट हुन्छ।
हो
अनि रात गई बात गई त हुँदैन नि। अब म
त्यस्तो हुँदैन हौ लाटी,
अब गएपछि अब बिर्सिनु होला।
बिर्सिन्न, not to worry, tension नलेऊ ल, बिर्सिन्न। रात गई बात गई त्यस्तो केही नै नसोच, बुझ्यौ? अब बाहिर भेट्ने दुईजना, गफ गर्ने, कफी खाने, घुम्ने, गीत
डेटिङ जाने ला,
कुरा गरिराखौँ न, एकअर्कालाई बुझिराखौँ
गाउने, नाच्ने, घुम्ने,
भ्यातलुङले ल्याक्सी बिर्सिने भइगयो।
गीत पनि गाएर सुनिदिन्छु।
हो।
अब्बरै हानिदिन्छु नि गीत त फेरि।
हजुर तर कस्तो ऱ्यापर जस्तो देखिनुहुन्छ, कपाल ठुल्ठुलो हो नि त।
अरे कपाल ठुलो हुँदा चाहिँ ऱ्यापर देखिन्छ?
अनि त्यो ब्यान्डहरू हुन्छ अनि अँ हो त्यस्तो आमा भनेको।
ओ यो भन नि त फेरि,
तर हो मलाई मनपर्छ नि।
खतरा छु नि
अनि मलाई धेरै जसो मनपर्ने भनेको ड्रम सेट हो, ड्रमर
म। ड्रमर होइन नि त, म भोकलिस्ट गिटारिस्ट हो नि त फेरि।
हो।
खतरा गाइदिन्छु
म ड्रमर बन्छु नि त त्यसो भए।
आउँछ?
नै बन्छु, हजुरको लागि सिक्न तयार छु नि त।
ल ठिक छ, म सिकाइदिन्छु, अलिअलि सिकाइदिन्छु
दुईजना भएर गर्नुपर्छ।
ल।
ओके, सो एनिवे गाइज, आजको लागि चाहिँ अब यति नै भयो होइन।
त्यसलाई भोक।
या सो खुसी र भ्यातलुङको जोडी अब जम्छ जम्दैन त हामीले अब आउने चाहिँ एपिसोडहरूमा थाहा पाइहाल्छौँ, किनकि भ्यातलुङ अझै अरू केटीहरूसँग डेटिङ बस्न बाँकी नै छ। डक्टरको पनि त अझैसम्म जोयासँग डेटिङै भएन है, किन हो मैले नबुझेको कुरा। अनि या एनिवे गाइज, आजको एपिसोड ठिकै थियो। खुसीले रोएर आफ्नो मन हल्का गरी ठिकै हो। हामीले जिन्दगीमा धेरै गल्तीहरू गर्छौँ, म पनि पर्फेक्ट छुइनँ, मैले पनि जिन्दगीमा धेरै गल्तीहरू गरेको छु, तर त्यो गल्तीहरूबाट हामीले सिक्दै गइन्छ, केही न केही नयाँ चिज सिक्दै गइन्छ र हामीले आफूले आफूलाई बिस्तारै चेन्ज गर्दै गइन्छ नि। म पनि कति नराम्रो थिएँ पहिला, दिमाग पनि त त्यस्तो राम्रोसँग थिएन मेरो बच्चैदेखिको। आजभन्दा 3-4 वर्ष भयो मैले ब्लाइन्ड डेट रियाक्ट गर्न खोजेको। सिजन 1मा मैले रियाक्ट गरेको दिमाग हेर्नु अनि अहिले रियाक्ट गरेको दिमाग हेर्नु न, फरक भएको छ नि। जे भए पनि मान्छे चेन्ज हुँदै जान्छ नि, उमेर अनुसार टाइम अनुसार मान्छे बदलिँदै जान्छ नि, धेरै चिजहरू चेन्ज हुन्छ। खुसीले पनि गल्ती गरेकी छ, तर हामीले उसको त्यो गल्तीलाई लिएर चाहिँ हेट गर्ने भन्दा पनि ऊ अब आफूले आफूलाई चेन्ज गर्छ कि गर्दिन राम्रोसँग त्यो हेर्ने हो, अनि त्यही अनुसार उसलाई राम्रो नराम्रो भन्ने हो भन्दै आजको लागि चाहिँ म हजुरहरूबाट यहीँ बिदा माग्न चाहन्छु है। Love you all, I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला मेरो video. See you in my next videos. Mister Nepali bye.